विश्वविद्यालय नेतृत्वमा महिला, खुल्ला प्रतिस्पर्धाको आवरणभित्र कसिलो सिन्डिकेट। त्रिभुवन विश्वविद्यालय अर्थात् त्रिवीले आफ्नो 67 वर्षे इतिहासमा हालसम्म महिला उपकुलपति पाउन सकेको छैन। विडम्बना, यो खडेरी तोडिने कुनै लक्षण आगामी दिनमा पनि देखिएको छैन। हालै त्रिवी उपकुलपति चयनका लागि खुल्ला आह्वान गरिएका 50 आवेदक मध्ये सिफारिस समितिले 43 जनाको आवेदन स्वीकृत गर्दै 10 जनाको अल्पसूची अर्थात् सर्ट लिस्ट सार्वजनिक गरिसकेको छ। तर देशकै सबैभन्दा ठूलो र जेठो विश्वविद्यालयको यो शीर्ष दौडमा एकजना पनि महिलाको आवेदन परेन। प्राज्ञिक क्षेत्रमा मेरिटोक्रेसी र खुल्ला प्रतिस्पर्धाको नारा घन्किरहेका बेला योग्य महिला प्राध्यापकहरूले आवेदन नै नदिनुले विश्वविद्यालयको प्रणाली र यसभित्रको राजनीतिक सिन्डिकेटमाथि गम्भीर नैतिक प्रश्न खडा गरेको छ। यो उदासीनता महिलाको अक्षमता वा अनिच्छा होइन, बल्कि प्रणालीप्रतिको अविश्वास हो। यसअघि 2080 फागुनमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले खुल्ला विधिकै आधारमा प्राध्यापक डाक्टर केशरजङ बराललाई उपकुलपति नियुक्त गर्दा मानविकी संकायकी पूर्व डिन प्राध्यापक डाक्टर कुसुम शाक्य र प्राध्यापक डाक्टर सङ्गीता रायमाझीले आवेदन दिएका थिए। सर्टलिस्टमा परेर पनि अन्तिममा पाखा लगाइएका महिला प्राध्यापकहरू यसपटक प्रक्रियामै सामेल भएनन्। हुँदै नहुने नाटकमा किन सहभागी हुने भन्ने प्राज्ञहरूको यो मौन बहिष्कारले के देखाउँछ भने यहाँ खुल्ला भनिएका प्रक्रियाहरू पनि केवल वैधानिकता दिने आवरण मात्र हुन्, जसको भित्री चक्का राजनीतिक भागबण्डा र पुरुषवादी सेटिङले नै घुमाउँछ। विश्वविद्यालयभित्र महिला नेतृत्वको यो खडेरी केवल उपकुलपति पदमा मात्र सीमित छैन। त्रिवीका 9वटै अध्ययन संस्थान र संकायका डिनहरूमा हाल महिलाको उपस्थिति शून्य छ। गत मङ्सिरमा मेरिटका आधारमा भन्दै खुल्ला आह्वान गरिए पनि अन्तिममा डिनहरूको नियुक्ति राजनीतिक दलहरूकै भागबण्डामा टुङ्गियो। 24वटा क्याम्पस प्रमुखको नियुक्तिमा पनि एकजना महिला परेनन्। त्रिवीकी पूर्व कार्यवाहक उपकुलपति प्राध्यापक डाक्टर सुधा त्रिपाठीको अनुभवले भन्छ, महिलाहरू राजनीतिक लबिङ र भित्री खेलमा लाग्दैनन् र राज्य पनि उनीहरूलाई नेतृत्व दिन तयार छैन। सवाल योग्यताको फिटिक्कै होइन। नेपालका कैयौं अब्बल महिला प्राध्यापक र अध्येताहरूले विदेशका प्रतिष्ठित विश्वविद्यालयहरूमा शैक्षिक र प्रशासनिक नेतृत्व सम्हालेर आफ्नो क्षमता प्रमाणित गरिरहेका समाचार बेला बेला आउने गर्छन्। बाहिरी मुलुकको निष्पक्ष र प्राज्ञिक वातावरणमा नेतृत्व तहमा पुग्न सक्ने महिला आफ्नै देशको विश्वविद्यालयमा किन अटाउँदैनन्? यसको सिधा उत्तर हो, नेपालका विश्वविद्यालयहरू ज्ञान उत्पादन गर्ने थलोभन्दा बढी राजनीतिक दलहरूको भर्ती केन्द्र र पुरुष प्राध्यापकहरूको क्लोज क्लब बनेका छन्। त्रिवी मात्र होइन, देशका अन्य 7 विश्वविद्यालयको चित्र पनि उस्तै निराशाजनक छ। पूर्वाञ्चल, सुदूरपश्चिम र राजश्री जनक विश्वविद्यालयको उपकुलपति सर्टलिस्टमा महिलाको नाम शून्य छ। पूर्व उपकुलपति केदारभक्त माथेमाका अनुसार हडताल, तालाबन्दी र राजनीतिक हस्तक्षेप रोकेर प्राज्ञिक वातावरण बनाउने हो भने महिलाले विश्वविद्यालय अझ पारदर्शी र दृढतापूर्वक चलाउन सक्छन्। तर नारामा क्रमभङ्गता र व्यवहारमा यथास्थितिवाद अँगालेको राज्य संयन्त्र यो सिन्डिकेट तोड्न तयार देखिँदैन। जबसम्म विश्वविद्यालयलाई दलीय राजनीतिबाट मुक्त गरी नीतिगत रूपमै महिला नेतृत्वको सुनिश्चितता गरिँदैन, तबसम्म खुल्ला प्रतिस्पर्धाको नाममा यस्ता रित पुर्याउने नाटकहरू मात्रै दोहोरिरहन्छन्।